काका, तपाईँ गाउँ फर्किनु भएन?
ए होइ ए होइ, मैले तँलाई हिजै भने होइन, पशुपतिमा एउटा साथी भेट्यो, साथी कहाँ बस्छु भनेर। ए बाबु, त्यो आयुर्वेदिक औषधि त रामबाणै रहेछ नि, निल्न चाहिँ सक्नुपर्छ, रोग त चट्टै। अब फेरि फेरि काठमाडौँ आउने मौका पनि मिल्दैन। अब यसो आएको बेलामा 2 हप्ता जतिलाई पुग्ने त्यो औषधि लिएर जानुपर्छ। त्यो आयुर्वेदिक अस्पताल कहाँ छ? हिँड त जाउँ।
प्याकिङ गरौँ है, प्याकिङ गरौँ ग्यास्ट्रिक सिस्टर। पाँडे आयुर्वेदिक फर्मामा एकै सेकेन्ड पनि औषधिको अभाव हुनु हुँदैन।
अभाव हुनु हुँदैन होइन, भइ नै सक्यो। बड्कौला नि सकिन लागिसक्यो, काठको धुलो नि सकिन लागिसक्यो।
ए, अब बड्कौला लिएर त जयन्ती आजै काठमाडौँ आइपुग्छ होला। काठको धुलोलाई चाहिँ म फोन गर्छु है त।
हजुर।
ए भाइ, आज म त्यहाँ फर्निचरमा धुलो लिन आउन नभ्याउने भएँ। मलाई एक बोरा जति काठको धुलो चाहिँ यतै मेरो पसलमा ल्याइदिनु है।
हस्, हुन्छ हुन्छ।
ल ल ल।
डाक्टर साहब, डाक्टर साहब,
गोराका।
डाक्टर साहब नमस्कार। काका, तपाईँलाई औषधि दिने डाक्टर उहाँ नै हो, नमस्कार गर्नु न।
ए होइ ए होइ, होइन यो त मेरो गाउँको साथी हो, किन नमस्ते गरेँ यसलाई?